नमस्कार, कार्यक्रम चियाको समयमा हार्दिक स्वागत छ। म हिरोज लोप्चन। दर्शक महानुभावहरू, आज हामी विशेष गरेर लोक दोहोरी क्षेत्र वरिपरि रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग आजको अतिथि हुनुहुन्छ लोक तथा दोहोरी गायिका कविता खत्री। उहाँलाई म कार्यक्रम चियाको समयमा स्वागत गर्न चाहन्छु। कविताजी नमस्कार, यहाँलाई कार्यक्रम चियाको समयमा स्वागत छ।
Thank you so much.
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
ठ्याक्कै गीत चल्नको लागि चाहिँ के चाहिँदो रहेछ जस्तो लाग्यो यहाँलाई?
गीत चल्नको लागि सृजना, त्यसपछि टिम बलियो भयो भने, राम्रो भयो भने गीत चल्नलाई धेरै सहयोग हुन्छ। मैले बुझेको मेरो भोगाइ अनुसार सृजना र टिम राम्रो हुनुपर्छ।
कहिले काहीँ चाहिँ नि जस्तै एक खालको शब्द छ, भिडियो अलिकति म्याच नहुँदा त्यसले चाहिँ असर पारिँदो रहेछ कि नपारिँदो रहेछ?
कम्युनिकेसन हजुर अभियसली पारिहाल्छ नि, शब्द एकतिर अनि गीतको भाव एकतिर, भिडियो एकतिर भएपछि असर पर्छ।
गीत चलिसके पछाडि एक खालको दर्शक श्रोताको प्रतिक्रिया आउँछ नि, त्यसमा राम्रो पनि आउन सक्छ, नराम्रो पनि आउन सक्छ।
हजुर,
त्यसले चाहिँ के असर पारिँदो रहेछ कि पारिँदो रहेनछ?
कसरी बुझ्ने भन्ने कुरा हो। गीतलाई त अब त्यति असर नपर्ला होइन, मान्छेलाई चाहिँ पर्न सक्छ। सकेसम्म सकारात्मक भइदिए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो भन्ने सोचिरहेको हुन्छ, त्यो सोचले हिँडिरहेको हुन्छ नि त। अनि त्यो बिचमा नकारात्मक भइदियो भने व्यक्तिलाई त असर पर्छ, गीतलाई चाहिँ त्यति नपर्ला।
तिखो प्रहार हुँदाखेरि मन चाहिँ छुन्छ।
छुन्छ नि, मान्छे हो, सबैको मन एउटै हो। क्षणिकलाई नभए पनि दीर्घकालीन रूपमा त्यो मान्छेलाई चाहिँ धेरै असर गर्छ ती प्रतिक्रियाहरूले।
आफ्नो क्षेत्रमा कर्म गर्दै जाँदा कर्मको फल चाहिँ भनेको जस्तो नतिजाहरू प्राप्त नहुँदा चाहिँ कतिको भनौँ न हार खाएको जस्तो महसुस, ए मैले त अझै पनि यो मेरो सफल भएन, असफल भएँ खालको महसुस चाहिँ कतिको हुँदो रहेछ हिजोको दिनलाई फर्केर हेर्दा?
हजुर, यस्तो हुन्छ, सफलता भन्ने कुरा एकैचोटि मिल्दैन है, जुनै क्षेत्रमा जसलाई पनि त्यो समय लाग्छ। अब हजुरसँग पहिला पनि यो विषयमा मैले थोरै भनेको थिएँ, वात्तै सफलता मिल्दैन। मलाई पनि अझै पनि म दुःख गरिरहेको छु, यसलाई सफलता प्राप्त गरेको भन्न मिल्दैन है। केही हिजोको भन्दा केही सहज भयो होला, तर सफलता प्राप्त गर्न गाह्रो हुन्छ। अनि आफूले दुःख गरिराख्दाखेरि भने जस्तो रिजल्ट नआइदिँदाखेरि गाह्रो त हुन्छ नि,
दर्शकको रोजाइमा चाहिँ कस्तो खालको गीत पर्दो रहेछ र चल्दो रहेछ भनौँ न?
त्यो थाहा नै हुँदैन रहेछ है। यो बेलामा यो गीत चल्छ भन्ने चाहिँ सायद मलाई मात्र होइन, त्यति कसैलाई पनि थाहा हुँदैन होला। हजारौँ गीत आइरहेको हुन्छन् दिनमा, उहाँहरूले केही विषयवस्तु, समय सान्दर्भिक अहिलेको हुन्छ नि, विभिन्न घटनालाई मध्यनजर गर्दै सर्जकले एउटा गीत उत्पादन गर्नुहुन्छ। उहाँहरूले पनि चल्दैन भनेर गर्नु हुँदैन क्या, सबैलाई आफ्नो राम्रो लाग्छ अनि हर कुरालाई मध्यनजर गर्दै गरेका हुन्छन्। तर अडियन्सले कुन समयमा कस्तो मन पराइदिनुहुन्छ नि थाहा नै हुँदैन।
तपाईँले लिएर आउनु भने पछिल्लो समय ढोक दिए भन्ने गीत होइन, तपाईँलाई दर्शक माझ मजाले चिनाएको गीत यो नै हो कि योभन्दा पहिला अरू कुनैबाट चाहिँ चिनेको हो भनेर तपाईँ भन्नुहुन्छ?
हजुर, मेरो जिन्दगीमा खुड्किला थप्न सफल, मलाई थोरै हौसला दिन सफल गीतहरू अन्य छन्। देउ न देउ न पनि राम्रो भएको हो है, त्यसले पनि केही हदसम्म चिनाएको हो। तर अलिक बढी चाहिँ यो गीतले मलाई सजिलो बनाएको हो जस्तो लाग्छ। नमस्ते ढोकदियाले चाहिँ पूर्वदेखि पश्चिमसम्म विभिन्न भूभागमा घन्केको भएर, सानोदेखि ठुलोसम्म सबैले सुन्नुभएको भएर, सबैको नजरमा परेको भएको भएर यो गीतले चाहिँ अझ अलि बढी हो कि टर्निङ पोइन्ट जस्तो हुन्छ नि।
यो गीत तपाईँको प्रत्यक्ष आवाजमा एक टुक्रा सुन्न सक्छौँ?
हुन्छ हुन्छ। रमेश परियार दाईको शब्द, लय अनि मेरो खेम सेन्चुरी दाईको आवाज, हाम्रो विश्वास नेपाल दाईको चाहिँ एरेन्ज रहेको छ। पुष्प खड्का, उषा उप्रेतीले अभिनय गर्नुभएको छ। कविता खत्री युट्युब च्यानलदेखि नै छ। लगभग 1.5 करोड दर्शकले मन पराइदिनु भएको गीत आज 2 महिना भयो। यो समयमा, यो छुट्टो समयमा यति धेरै मन पराइदिनु भएको छ यहाँहरूको लागि। सिरोपाते जुङ्गानी पालेको, हाँस मिठो छ मेरो कालेको। सिरोपाते जुङ्गानी पालेको, हाँस मिठो छ मेरो कालेको। नमस्ते ढोकदिया, ए नमस्ते ढोकदिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया।
यो गीत चलिसके पछाडि जुन आफ्नो साथीभाइ सर्कलको भनौँ न गीत चल्नुभन्दा अगाडि तपाईँ सङ्घर्ष गरिरहेको बेला हेर्ने दृष्टिकोण र यो गीत चलिसके पछाडि हेर्ने दृष्टिकोणमा चाहिँ केही फरक पाउनुभयो?
हजुर हजुर,
जस्तो पत्याउने र नपत्याउने कुराहरू हुन्थ्यो होला नि त सङ्घर्षको बेला त।
त्यसलाई चाहिँ म कसरी लिन्छु भन्नुहुन्छ भने मलाई नराम्रो मान्छे, मलाई नपत्याउने मान्छेले नि त्यो कुनै पनि हालतमा नि पत्याउँदैन क्या। मलाई नराम्रो गर्ने मान्छेले त्यो जहिले पनि नराम्रै गर्छ। यो गीत आइकन मलाई के चाहिँ भएको हो भने आदरणीय दाइ दिदीहरूसँग, दर्शक श्रोताहरूसँग पुग्नलाई अलिक सहज भएको हो। मलाई यो गीत आएर यसले यस्तो भन्यो उस्तो भन्यो भन्ने चाहिँ छैन। मलाई कसले के भन्यो भन्दा नि म उसलाई कस्तो व्यवहार गर्छु, म के भन्छु भन्ने कुरामा बढी विश्वास गर्छु म। अब त्यो भएको कारणले गर्दाखेरि त्यो विषयमा चाहिँ खासै त्यति खोज तलास गरेको छैन।
यहाँको गीत जुन त्यस बेला एउटा गीत आएको थियो बिहे अघि दिन्नमा भन्ने खालको होइन त्यो शब्द, जस्तो यो गीत आइसके पछाडि अलिकति आलोचनाहरू पनि बढे, कतिले राम्रो तरिकाले चाहिँ तपाईँलाई सकारात्मक रूपमा प्रतिक्रिया जनायो भने कति चाहिँ नकारात्मक रूपमा पनि जनाए। तर यो गीतको शब्द यसरी छनौट गरेर गाउनको लागि चाहिँ के चर्चा पाइन्छ भनेर अथवा होइन भनौँ न आफ्नो पेसै हो आइसक्यो मेरो भागमा परेछ मैले गाइहालेँ भन्ने खालको हो कि के छ? यो आलोचनालाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ अथवा यो शब्दले चाहिँ के भन्न खोजेको हो होइन? हामी चाहिँ के बुझ्छौँ भने यो एकातिर हिँडिरहेको छौँ तर अर्कोतिर बुझिरहेको हुन्छौँ, तर यसको वास्तविक अर्थ के, यसले के जनाउन खोजेको हो?
यस्तो छ, राम्रो क्वेसन सोध्नुभयो है। यो विषयमा चाहिँ के भन्नुहुन्छ भने मैले भन्दा अझ बढी हाम्रो सर्जकले उहाँले चाहिँ प्रष्ट पार्न सक्नुहुन्छ, पार्नुहुन्छ। किनभने मलाई भन्दा बढी उहाँलाई थाहा हुन्छ। मैले बुझेअनुसार हाम्रो नेपाली समाज अहिले यति धेरै फड्को मारिसक्यो कि हेर्नुहोस्, कसैले पुरै सुन्दैन, गीत पनि सुन्दैन, बोलेको पनि सुनिँदैन, केही पनि सुनिँदैन क्या। मान्छे पनि सट्ट एकचोटि हेर्ने हो, मान्छे पनि राम्रो हेरिँदैन उस्तै पऱ्यो भनेदेखि। त्यो गीत पुरै सुन्नु भएको भएदेखि जस्तो बेअघि दिन्न म लरी लरीलाई हजुरले पनि त्यही भन्नुभयो नि, सायद जहाँसम्म लाग्छ हजुरले पनि हेर्नु भएको छैन पुरै।
होइन यो गीत त हेरेँ तर पुरै भिडियो चाहिँ यसको कन्सेप्ट चाहिँ कम बुझेँ होला मैले।
अनि यो गीतको शब्दले व्याख्या गर्न खोजेको चाहिँ मेरो बुझाइअनुसार, मैले बुझेअनुसार चाहिँ के हो भन्नुहुन्छ भने कोही पछि रूपको कोही पछि धनको, बेअघि दिन्न म लरी लरीलाई। कोही चाहिँ धनको पछि लाग्छन् रे, कोही रूपको पछि लाग्छन् रे, तर म बे अगाडि दिँदिनँ। मालिक हौ तिमी यो मेरो मनको, मेरो होनेवालीलाई देउला भरिलाई। तिमी चाहिँ मेरो मनको मालिक हौ, अथवा जो चाहिँ मेरो मनको मालिक हो त्यसलाई चाहिँ म दिन्छु। मेरो हकवाली अधिकार प्राप्त जो हुन्छ नि, सोसली रूपमा, लिगल्ली रूपमा जो हुन्छ, म उसलाई चाहिँ दिन्छु भन्न खोजेको। हाम्रो यो समाजमा एउटा त्यो माया प्रेमको विषयलाई उठाएको हो होइन। हाम्रो यो समाजमा अहिले चाहिँ चुक्खु माया गर्ने कम भेटिन्छन् क्या। आज भेट्यो, म तिमीलाई माया गर्छु भन्यो, कफी सफी खायो होइन, त्यो उसको घर थाहा हुँदैन, ऊ कहाँबाट आयो थाहा हुँदैन, उसको ब्याकग्राउन्ड केही थाहा हुँदैन, उसले के के गर्छ केही पनि थाहा हुँदैन क्या। माया गर्छु भनेर नजिक भइसक्छ अनि भोलि त्यो केटी अथवा केटा हुन्छ नि सुसाइड गर्न बाध्य हुन्छ, दिनदिनै उसको बारेमा केही थाहा हुँदैन नि त। ऊ त जब हाम्रो त्यो बाहिरी रूप, धन सम्पत्ति, हाम्रो प्रस्तुत भएको जीवनशैली देखेर ऊ नजिक भएको हुन्छ। कतिपय अवस्थामा जे देखिन्छ नि त्यो सत्य भइदिँदैन, जे सत्य हुन्छ त्यो देखिरहेको हुँदैन। मनमा एउटा हुन्छ, हामी अर्को रूपले समाजमा प्रस्तुत भएर हिँड्नुपर्ने बाध्यता, यो कलाकारको जिन्दगी त्यस्तो हुन्छ कि। अनि देखासिकी गर्ने समाज छ, तँभन्दा म के कम, त्योभन्दा म के कम भन्ने खालको समाज छ। अनि मान्छेहरू देखासिकीमा लागेर चाहिँ तडक भडक गरेर त्यसरी हिँड्ने छ। अनि त्यही तडक भडकमा, त्यही देखासिकीमा, त्यही देखेर पछि लाग्ने जमात छ। फेरि मनदेखि माया गरेको त्यो बुझेको केही हुँदैन, अनि नजिक हुने, पछि सुसाइड गर्न बाध्य हुने, विभिन्न कुराहरू निस्किने, त्यो विषयवस्तुलाई मध्यनजर गर्दै उठाएर बनाएको गीत हो मैले बुझेअनुसार। अब त्यो क्लिप काटेर सुन्दाखेरि चाहिँ बेअघि दिन्न म लरी लरीलाई त्यो नराम्रो सुन्नेको, तर थिएकोलाई चाहिँ त्यो शब्दले पुरै व्याख्या गरेको छ। मेरो बुझाइमा चाहिँ शब्दहरूले व्याख्या गर्दै लगेको छ, त्यसरी बुझिदिनु हुन अनुरोध गर्छु।
तपाईँको युट्युब च्यानलमा जम्मा 3वटा गीत छ होइन, मैले हेर्दाखेरि जस्तो तपाईँको गीतमा चाहिँ भनौँ न मोडलिङ अब केटामा चाहिँ पुष्पा खड्कालाई मात्र खेलाउनुहुन्छ नि, उहाँलाई खेलाउनु केही कारण चाहिँ केही छ?
हजुर हजुर, यस्तो हुन्छ, कोही कोहीसँग विचार मिल्छ क्या है, सबैसँग विचार मिल्दैन क्या। हामी धेरै मान्छेहरूसँग भेटिरहेको हुन्छौँ नि दिनको, विभिन्न कामको सिलसिलामा विभिन्न मान्छेहरूसँग संवाद भइरहेको छ, तर लिमिट मान्छेसँग मात्रै रेगुलर कन्ट्याक्ट हुनसक्छ, हामी दोहोरिन सक्छौँ। अनि पुष्पजीको कामप्रतिको त्यो एउटा लगाव, इमान्दारिता होइन, त्यो विभिन्न कुराहरू चाहिँ उहाँको मलाई मन परेको भएर, यसको मतलब अरूको मन नपरेको होइन, मसँग सहकार्य गर्नुहुने सबै मनपर्छ मलाई। अलिकति पुष्पजीसँग कम्फर्टेबल भएको भएर, फिल भएको भएर दोहोरिरहेको।
आफ्नो यो क्षेत्रको लागि चाहिँ हैन कतिको चिन्तन गर्नुहुन्छ, जस्तो अझै यसलाई चाहिँ स्थापित गराउनुपर्छ, अझ फराकिलो ढङ्गबाट चाहिँ लोकगीत सङ्गीतलाई हैन अगाडि बढाउनुपर्छ भन्ने खालको चिन्तन चाहिँ कतिको गर्नुहुन्छ व्यक्तिगत रूपमा?
कतिपय कुराहरू सबै कुराहरू देखाउनै पर्छ, देखाउनै सकिन्छ भन्ने हुँदैन है। हामीले सोचेका कुराहरू, हामीले कल्पना गरेका कुराहरू, हामीले चाहिँ गर्न चाहेका कुराहरू कतिपय सम्भव हुन्छन्, कतिपय हुँदैनन्। सम्भव भएन यसको मतलब प्रयास नै नगरेको भन्ने हुँदैन। राम्रा गीतहरू गरौँ, समाजलाई केही दिन सकौँ, अब आउने भाइ बहिनीहरूले केही सिकुन्, हामीले अग्रजबाट केही सिकौँ, ग्रहण गरौँ भन्ने हुन्छ। म पनि त्यही सिलसिलामा छु। तर राम्रो गर्दा गर्दै हर कुरामा पर्फेक्ट कोही पनि हुँदैन, नराम्रो हुनसक्छ, कतिपय अवस्थामा चुक्न सकिन्छ। ती कमी कमजोरीहरूलाई औँल्याउँदै केही आत्मसात गर्दै अगाडि बढ्नुपर्ने क्रममा छौँ र जीवन त रहिरहनेछ।
हिजोको समयमा लोकगीत सुन्नको लागि मेला पर्वमा जानु पर्थ्यो र मौलिकता भेटिन्थ्यो, तर अहिले चाहिँ त्यही चिजलाई चाहिँ रेकर्ड गरेर सुन्ने चलन आयो यो प्रविधिसँगै अगाडि बढिरहँदाखेरि चाहिँ। तर यो रेकर्ड गरिरहँदाखेरि चाहिँ अब तपाईँले गीतहरू गाइरहँदाखेरि चाहिँ मौलिकतापन भनेको चाहिँ कतिको समावेश भएको छ, अथवा चाहिँ त्यो मौलिकतापन छोड्दै गएको हो कि अहिलेको पुस्ताले, के लाग्छ यहाँलाई?
यो प्रश्न चाहिँ हजुरले मलाई भन्दा नि अलिक अग्रजलाई सोध्नु पर्यो है।
तपाईँको पनि जिम्मेवारी हो नि त।
के हो भन्नुहुन्छ भने हिजोका गीतहरू जुन हामीले रेडियोमा सुनेका गीतहरू छन्, जुन हामीले हाम्रो भेगमा त अझ अब त्यो जुन मेलापातमा गाउने, रत्यौलीमा बढी गाउने, अनि त्यो पश्चिमको जस्तो गीत सङ्गीतको त्यो सानैबाट जग हुन्छ नि एउटा, त्यो त्यति बलियो नभएको भेगबाट आएको हो म चाहिँ। त्यो भइदिइराख्दा पनि हिजो मैले रेडियोमा सुनेका गीतहरू, टिभीमा सुनेका गीतहरू, त्यस्ता सिर्जनाहरू त छैनन्। अब गीतमा मात्रै होइन, केहीमा पनि छैन नि। हिजो मम्मीहरूले लाउने लुगा आज हामीहरूले लगाएको हुँदैनौँ। हिजो मम्मीको पालामा खानेकुराहरू जुन खाइन्थ्यो आज ती कुराहरू हामीले यहाँ भेट्दैनौँ। हिजोको त के भेटिन्छ र? तर हुनुपर्छ, मौलिकता हुनुपर्छ भन्ने चाहिँ हो। तर हिजोकै टोटल्ली समयले फड्को मारिरहेको हुन्छ होइन। नयाँ जेनेरेसनले हिजोकै कुरा पत्याउँछ, एक्सेप्ट गर्छ भन्ने हुँदैन क्या। मेरो मम्मीले गरेको दुःख म गर्न सक्दिनँ, यसरी हेरौँ न इक्जाम्पल, मेरो मम्मीले गरेको दुःख मेरो दिदीले गर्नु भएन है, उहाँकै छोरी हो नि त, त्यही संस्कार हो। दिदीले गरे जति दुःख मैले गरिनँ, मैले गरे जति मेरो भाइले गरेनन्, अथवा तिनीहरूले गरे जति हामी बिगरे हाम्रा छोराछोरीले गर्दैनन्। त्यो समय परिवर्तनशील छ के, परिवर्तन भइरहेको छ। यसको मतलब हामी पुरै चेन्ज हुनुपर्छ भन्ने होइन, जोगाउनुपर्छ संस्कृति, संरक्षण गर्नुपर्छ, तर के परिवर्तन हुनु पनि जरुरी छ।
जस्तो
कस्तो हिसाबले परिवर्तन हुने भन्ने चाहिँ हुन्छ।
तपाईँले यो भनिरहँदाखेरि अहिलेका गीत सङ्गीतमा लागेर अब गाउने गायक गायिकाहरूले रोजीरोटी र आफ्नो सन्तान पाल्नका लागि मात्र गाएको कि लोकगीत सङ्गीतको पनि संरक्षण गर्नुपर्छ है, यो हाम्रो दायित्व हो भनेर लागिरहेको त त्यसो भए
हजुर, यस्तो हुन्छ, व्यावसायिक हिसाबले पनि हेर्नुपर्ने जरुरी चाहिँ हुन्छ।
पछिल्लो समय व्यवसाय भन्दाखेरि त भोलि त लोकगीत सङ्गीत त धराशय पनि हुन सक्ला नि।
विभिन्न जिम्मेवारीहरू पुरा गर्नुपर्छ, संरक्षण पनि गर्नुपर्यो, अनि आफू पनि बाँच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो भन्ने खालको हुन्छ जस्तो लाग्छ मलाई। मैले तपाईँलाई केही दिनको लागि त पहिला म रहनु पर्यो, मसँग हुनु पर्यो होइन। म जीवित रहेँ, मसँग छ भने त मैले अर्कालाई दिने हो, मसँगै छैन भने म हजुरलाई दिन सक्दिनँ। त्यही भएर आफू बाँच्नु पनि पर्छ, बचाउनु पनि पर्छ जस्तो लाग्छ।
यतिखेर तपाईँको देउन यो मन भन्ने गीत सुन्छौँ एक टुक्रा।
खेम सेन्चुरी दाई अनि मेरो आवाज रहेको हाम्रो विक्रम बाबु विश्वकर्माको शब्द, नन्दु परियारको सङ्गीत, मेरो आफ्नै युट्युब च्यानलबाट छ, पुष्प खड्का। अनि हाम्रो कविता नेपालीले अभिनय गर्नुभएको छ। यहाँहरू सबैजनालाई सम्मान गर्दै सम्झिँदै, भाग्य आफै त लेखिँदैन नि, भाग्य आफै त लेखिँदैन नि, मनको माया त देखिँदैन नि, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन।
पछिल्लो समय रेकर्डेड गीतहरू त कमै आउँछन् लाइभ दोहोरी सुरु भइसके पछाडि त, तर अलिकति तपाईँलाई आफ्नो व्यक्तिगत रूपमा मैले चाहिँ सङ्ख्या बढाउनु पर्छ होइन लाग्छ कि होइन?
हजुर हजुर।
जुन गीत भोलिसम्म रहन्छ तर थोरै गीत गाए तापनि त्यो चाहिँ सबैले चाहिँ सुन्ने खालको बनोस् भन्नेतिर चाहिँ लाग्नुहुन्छ?
सङ्ख्यात्मक भन्दा पनि गुणात्मक भएको चाहिँ राम्रो। आज नचलोस् केही फरक परेन, त्यति धेरै भ्युज आउनुपर्छ भन्ने हुँदैन। भोलि मैले 20 वर्ष 25 वर्ष पछि पनि मेरा सन्तानले पनि त्यो गीत हेर्दाखेरि चाहिँ यस्तो रहेछ नभनुन्, सङ्ख्या मात्र बढाएर के गर्नु, हेर्दा वाउ पनि हुनुपर्छ जस्तो लाग्छ।
तपाईँले यो भनिरहँदाखेरि जस्तो भोलिको दिनमा चाहिँ कविता खत्रीको आवाजमा हामीले कस्तो कस्तो खालको गीतहरू चाहिँ बढी सुन्न पाइएला? लोकगीतभित्र पनि धेरै गीतहरू त आएको छैनन्, जुन खालको भनौँ मौलिकपनमै रहेर चाहिँ अलिकति केही चिजहरू होइन, जुन भनौँ न त्यो बेलाको इतिहासहरूलाई समेटेर त आएको गीतहरू त तपाईँको कम नै छन्। बढी जस्तो अहिले हामीले सुन्ने भनेको माया र प्रेममै बसेर बयान गरेका गीतहरू सुन्छौँ, तर त्यो मात्र नभएर कति जनताको आवाज होला होइन, कति भनौँ न तपाईँ एउटा नारी हुनुहुन्छ, एउटा नारीको पीडा पनि होला नि, त्यो खालको कथावस्तु बोकेको, त्यो खाललाई चाहिँ चित्रण गरेको र त्यसले चाहिँ आम दाजुभाइ दिदीबहिनीहरूलाई होइन परिवर्तन गर्न सक्ने त्यो व्यवहारिक बाटोमा त्यसले चाहिँ भोलि चाहिँ होइन अझ केही गर्छु भन्नेलाई अथवा गर्न नसकेर गर्नुपर्छ भन्ने खालको प्रेरणा दिने खालको गीतहरू सुन्न पाउँछौँ।
समाजका विभिन्न घटनाहरू विभिन्न विषयवस्तुमा आधारित रहेर समय परिस्थितिलाई मध्यनजर गर्दै सृजना गरिएका गीतहरूसँग जोड्यौँ भन्ने त हुन्छ नै सबैलाई, मलाई पनि छ। अब समयअनुसार गर्दै जाँदा कहाँ पुगिन्छ हेरौँ, केही दिनुपर्छ भन्ने त हुन्छ नि, अभियसली कोसिस पनि रहन्छ। तर के भइदिन्छ भने कहिलेकाहीँ हामीले सोचिरहेको एउटा हुन्छौँ, समयको माग अर्को भइदिन्छ होइन, विभिन्न कुराहरू निस्किन्छन् त्यहाँनिर, ती नै विभिन्न कुराहरूलाई मध्यनजर गर्दै गीतहरू गर्नेछ।
हिजो ओखलढुङ्गाबाट काठमाडौँमा आएर जुन खालको सङ्घर्ष गर्नुभयो त्यो दिनहरूलाई फर्केर हेर्दा चाहिँ
हजुर, केही लाग्दैन अहिले त त्यस्तो। अब यस्तो हो, जीवन नै सङ्घर्ष गर्नुपर्छ, सुख दुःखको सङ्ग्राम नै जिन्दगी हो भनिन्छ नि। दुःख गर्नुपर्छ, दुःख नगरिकन सुख पाएको सफलता के सफलता? प्रतिस्पर्धा हुनुपर्छ, लड्नुपर्छ। हिजो दुःख गरेको थियो र त आज यहाँ छौँ होइन, हिजो त्यो दुःख थिएन भने नि कविता खत्री जुन छु म आज, म यस्तो हुँदैन थियो होला। अनि सफलता मात्रै प्राप्त गर्यो भने नकारात्मकतिर नराम्रोतिर जाने सम्भावना बढी हुन्छ, किनभने हामीले त्यो दुःख बुझेको हुँदैनौँ, त्यो हामीले महसुस नै गरेका हुँदैनौँ कि दुःखले त जिन्दगी जिउन जतन गर्न सिकाउने हो नि त होइन। अभावमा खड्केको जिन्दगी ला मैले चाहिँ त्यस्तो गरेँ, मैले यस्तो गर्नुपर्छ भन्ने दिमागमा हानिरहेको हुन्छ क्या। त्यो केही भोगेकै छैन, केही थाहा नै छैन भने त सुखले त मान्छेलाई नराम्रोतिर लग्ने हो क्या। सुखै सुखले चाहिँ मान्छेलाई नराम्रोतिर लग्ने हो। जति पनि सफल मान्छेहरू हुनुहुन्छ नि, कोही पनि छैन दुःख नगरिकन त्यहाँ पुगेको। सबैको जिन्दगी दुःखमय छ, सङ्घर्षमय छ, त्यो यात्रा जारी नै रहन्छ।
तपाईँले भन्नुभयो नि प्रतिस्पर्धा, तपाईँको यो क्षेत्रमा चाहिँ कतिको छ प्रतिस्पर्धा, कतिको खुट्टा तान्ने व्यक्तिहरू चाहिँ भेटिँदो रहेछ र कतिको साथ दिने मान्छे भेटिँदो रहेछ?
हुन्छ नि,
त्यो पनि एउटा स्वार्थको कुरा आउँछ, बिना स्वार्थ यसलाई मैले सहयोग गर्नुपर्छ भन्ने कतिको भेटिँदो रहेछ यो क्षेत्रमा अगाडि बढिरहँदाखेरि?
हुन्छ नि, किन नहुनु। हिजोको दिनमा पनि हुनुहुन्थ्यो उहाँहरू, आजको दिनमा पनि हुनुहुन्छ। तर उहाँहरूले गर्नुभएको काम जारी राख्नुहोस्, त्यसले मलाई एउटा ऊर्जा मिल्छ। साथ दिने, हौसला दिने मात्रै होइन, दुःख दिने मान्छे पनि हुनुपर्छ, खुट्टा तान्ने मान्छे पनि जिन्दगीमा धेरै चाहिँ होइन, एक दुईजना चाहिँ हुनुपर्छ है। त्यसले चाहिँ हामीलाई झन् अगाडि बढ्नलाई सजिलो मिल्छ। मेरो जिन्दगीमा नि हुनुहुन्छ केही, उहाँहरूलाई धन्यवाद भन्छु। त्योभन्दा के भन्न सकिन्छ र? धन्यवादको पात्रहरू मेरो उहाँहरू।
यो क्षेत्रमा टिक्न र बिक्न चाहिँ के चाहिँदो रहेछ? तपाईँको अनुभवले के बताउँछ?
टिक्नको लागि चाहिँ यस्तो हो, निरन्तरता, लगनशीलता, धैर्यता यो हुनुपर्छ। यहीँ टिकिराख्नको लागि चाहिँ अब यो भत्त प्राप्त हुने, सफलता प्राप्त हुँदैन कि गीत सङ्गीतमा धेरै बलिया उदाहरणहरू छन् है, हामीले देखेका छौँ। हामी पनि कतिपय अवस्थामा एकदम आत्तिएर भौतारियौँ होइन, तर निरन्तरता चाहिँ हुनपर्छ। कुन गीत कति बेला चल्छ, को के हुन्छ भन्ने थाहा हुँदैन क्या हामीलाई। जस्तो अब म यहाँ हजुरसँग हुन्छु भन्ने पनि थाहा हुँदैन क्या, हाम्रो भेटी चाहिँ हुन सक्थ्यो नि त, हामीलाई थाहा भएको भए होइन। समय अनुसार चल्नुपर्छ। माथिबाट जे लेखेर आएको छ नि त्यो जति हामीले मेटाउन खोजे पनि मेटिँदैन अरे क्या, त्यो प्राप्त हुन्छ। ढिला चाँडो जसरी त कताबाट हुने हो, प्राप्त भएरै छाड्छ। त्यो भएको भएर हर क्षेत्रमा त चाहिन्छ नै, तीमाथि गीत सङ्गीतमा चाहिँ एकदम धैर्यता, लगनशीलता हुनुपर्छ जस्तो लाग्छ।
तपाईँको सङ्घर्ष त लामो छ, भनेको जसरी चलिसकेको हो कि चल्न बाँकी छ?
गीत कि मान्छे?
मान्छे पनि गीत पनि, गीत चलिसकेपछि मान्छे चल्ने त हो।
होइन होइन,
जस्तो जति मेला महोत्सवहरू भ्याइ नभ्याइ हुनु पर्थ्यो नि, त्यो चाहिँ कतिको भइरहेछ?
हजुर, समय आउँछ अझै। जुन गीतले जति फड्को मार्यो, जति गीतले स्थान ओगट्यो, त्यतिसम्म अलि नभएको हुन सक्ला। यसको मतलब स्टेजै नपाएको, म चाहिँ कतै कामै नपाएको भन्ने त होइन, तर आम दर्शक श्रोताले जुन परिकल्पना गर्नुहुन्छ मलाई त्यो अनुसार चाहिँ अलि हजुर
कम नै हो। यहाँसम्म पुग्नको लागि पक्कै पनि ब्याक सपोर्ट त होला, सम्झिनुपर्छ।
त्यस्तो ब्याक सपोर्टै भन्ने त्यस्तो त छैन, तर यस्तो पनि हुन्छ फेरि छैन मतलब मेरो कोही नभएको टुहुरो टाइपको पनि होइन है। अनि कतिपय कुराहरू महसुस गर्न मिल्ने हुन्छन्, देखाउन नमिल्ने हुन्छन् है। अनि यो साथ सहयोग, मलाई माया गर्ने दर्शक श्रोता हुनुहुन्छ, मैले अब उहाँहरूलाई उहाँ भनेर यसरी देखाउन नमिले पनि महसुस फिल गर्ने कुराहरू हुन् नि त, त्यो हिसाबले चाहिँ हुनुहुन्छ।
के छ अबको योजनाहरू?
यही नै हो, गीत सङ्गीतमा केही गर्न पाए हुन्थ्यो, अलिक अझै जुन छ अझ बेटर गर्न पाए हुन्थ्यो भन्ने त हुन्छ जसलाई पनि गरिरहेको आफ्नो पेसामा। मलाई पनि त्यही नै छ, अग्रज दाईहरूसँग अझ जोडिएर अझ राम्रो सिर्जनाहरू, अझै राम्रो समाजलाई केही दिन पाए हुन्थ्यो भन्ने त्यही नै हुन्छ। केही गीत सङ्गीतहरू छन्, कामहरू हुँदैछ, आउँछ छिट्टै।
आफ्नो दर्शकहरूको लागि केही छ भन्नुपर्ने कुरा?
दर्शकहरूको लागि जतिले मलाई हेर्दै हुनुहुन्छ, मेरो आवाजलाई सुन्दै हुनुहुन्छ, देश तथा विदेशमा रहेर विभिन्न ठाउँमा रहेर नेपाली गीत सङ्गीतलाई मनमुटुमा सजाउनुहुने, माया गर्नुहुने सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूलाई मेरा गीत सङ्गीतलाई पछिल्लो समयमा असाध्यै मन पराइदिनु भएको छ। यो माया बढ्दै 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 जाओस्, नघटोस्। यहाँहरूको मन दुख्ने, यहाँहरूलाई असर पर्ने, समाजलाई असर पर्ने जस्ता गीत सङ्गीतहरू कहिले पनि ल्याउने छैन, यहाँहरूको मन दुखाउने छैन भन्न चाहन्छु। अझै धेरै माया गरिदिनु होला। कविता खत्री युट्युबमा गएर नसुन्नु हुनेले मेरो गीतलाई हेरिदिनु होला, त्यही नै हो भन्ने।
यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई पनि विशेष धन्यवाद।
Thank you so much.
आज हामीले कुराकानी गऱ्यौँ लोक तथा दोहोरी गायिका कविता खत्रीसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रम चियाको समयबाट म कार्यक्रम प्रस्तुत हिरोज लोप्चन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार।